हो। म यहाँ हिन्दू, हाम्रो हिन्दू धर्म मान्ने मानवहरू सबै विश्वमा मानवले सेवा गर्नु हिन्दू धर्मको एउटा प्रतिनिधि भएर म एउटा संसारमा लाग्दछु। हजुरहरू सबै मेरो साथ छु। हामी यो अब यो कलियुग अन्त पनि गर्छु। अब बुद्ध धर्म, बुद्धिस्ट र हिन्दू हामी एक स्वरूप हो। एक स्वरूपको ज्ञान र त्यसको शक्तिले यो कलियुगको अन्त निश्चित छ। त्यसको लागि हामी जम्मा भएको आज ठुलो दिन हो, आज ठुलो दिन हो आज। जय हो। धर्म कुन धर्म मान्ने कुन धर्म नमान्ने त्यो एउटा व्यक्तिगत स्वतन्त्र हो। तर हामी नेपालीहरू, हामी इन्डियनहरू, हामी एसियनहरूले यो एउटा हजार करोडौँ सालदेखि, हजारौँ सालदेखि हिन्दू धर्मले मानेको छु, वेदले मानेको छु। त्यसको पछि भगवान् बुद्ध त्यसको एउटा त्यसले उत्कृष्ट एउटा प्रकाशित एउटा रक्षा गर्नुको लागि हिन्दू धर्मले को ज्ञान आगे बढ्नु, आगे शिक्षा दिनुको लागि भगवान् बुद्ध जन्म्यो। भगवान् बुद्ध भने हिन्दूहरूले विष्णुको दास अवतार मान्छु। हो, त्यो भएर हामीले भगवान् बुद्धको ज्ञान, त्यसको मार्गदर्शन र हिन्दू धर्मको वेद शिक्षा जो त्यो हाम्रो पुर्खाले मानेको धर्म हो, त्यही धर्मले हामीले रक्षा पनि गर्नुपर्छ। अरू कसै कोही आफ्नो खुसी कहीँ धर्म मान्छ कहीँ जान्छ भने उनीहरू खुसी हो, तर हाम्रो धर्म किनेर, हाम्रो मान्छेहरूले किनेर, हामी आम मान्छेहरूले एउटा बेकुफ परेर किनेर हाम्रो धर्म नाश गर्नुपर्ने गरिराखेको कोही यहाँ एउटा बाहिर शक्तिहरू छ, तिनीहरूको एउटा अधर्मको एउटा शक्तिको, तिनीहरूको जो डाङ छ त्यसलाई हामी निस्तेज पार्नुपर्छ। हामी आफ्नो धर्मले बचाउनुपर्छ, हामी आफ्नो धर्मले बचाउनुपर्छ। त्यो चाहिँ मेरो मार्गदर्शन हो, मेरो एउटा इच्छा हो।
ओम शान्ति।
ओम शान्ति। जय हो, जय हो, जय।